आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देश हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त, समावेशी अनि समृद्ध बनाइराख्नका लागि संकल्पित छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको अवसरमा अमेरिकाले भारतबाट चोरी गरिएको तथा तस्करी गरिएका 297 कलाकृतिहरू फर्काउने निर्णय लिएको छ। श्रीलंकामा राष्ट्रपति चुनावको लागि कड़ा सुरक्षा व्यवस्थाबीच मतगणना जारी छ। बिहारमा गत एक सप्ताहदेखि गंगा नदीको जलस्तरमा अप्रत्याशित वृद्धि भइरहेको कारण राज्यमा केही रेल सेवाहरू रद्द गरिएको छ। मौसम विभागले देशको विभिन्न भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देश हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त, समावेशी अनि समृद्ध बनाइराख्नको लागि संकल्पित छ। अमेरिकाको डेलवेयरमा क्वाड शिखर सम्मेलनमा प्रधानमन्त्रीले भन्नुभयो, यो आयोजना यस्तो समयमा भइरहेको छ जब विश्व तनाव अनि संघर्षसित जुझिरहेको छ अनि यो आवश्यक छ कि क्वाड देश साझा लोकतान्त्रिक मूल्यहरूलाई ध्यानमा राख्दै मानवताका लागि एकजुट भएर कार्य गरून्। प्रधानमन्त्रीले भन्नुभयो, समृद्ध हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त अनि समावेशी बनाउनु क्वाड देशहरूको साझा प्राथमिकता हो। क्वाड देशहरूले साझा रूपमा विभिन्न क्षेत्रहरूमा विभिन्न पहल गरेको उहाँले बताउनुभयो। श्री मोदीले यस विषयमाथि प्रसन्नता व्यक्त गर्नुभयो कि आगामी वर्ष क्वाड शिखर सम्मेलन भारतमा आयोजित हुनेछ। यसभन्दा पूर्व हिजो राति प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति जो बाइडनसित द्विपक्षीय वार्ता गर्नुभयो। श्री मोदीले अमेरिकाको डेलवेयरमा क्वाड शिखर सम्मेलनको क्रममा जापानका प्रधानमन्त्री फुमियो किसिदासित भेट गर्नुभयो अनि विगत 5 वर्षको अवधि दुवै देशहरूबीच सामरिक अनि वैश्विक भागीदारीमा भएको प्रगतिको लागि श्री किसिदालाई धन्यवाद दिनुभयो। श्री मोदीले अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनिसित पनि भेट गर्नुभयो। दुवै नेताहरूले आपसको हित साथै एकपल्ट फेरि हिन्द प्रशान्त क्षेत्रको शान्ति, स्थिरता अनि समृद्धिको लागि साझेदारीलाई बलियो बनाउने संकल्प व्यक्त गर्नुभयो। श्री मोदीले क्वाड सम्मेलनको आयोजनाका लागि राष्ट्रपति जो बाइडनलाई धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, क्वाड देश सस्तो अनि स्तरीय उपचार उपलब्ध गराउन प्रति संकल्पित छ। प्रधानमन्त्रीले भन्नुभयो, भारतमा सर्भाइकल क्यान्सरको लागि सस्तो जाँच कार्यक्रम व्यापक मात्रामा चलाइँदैछ।
में काम करने वाले भारत के कई एक्सपर्ट्स इस इवेंट में हमारे साथ जुड़े हैं। भारत का विजन है वन अर्थ वन हेल्थ। इसी भावना से मैं क्वाड मूनशॉट इनिशिएटिव के तहत $7.5 मिलियन के सैपलिंग किट्स, डिटेक्शन किट्स और वैक्सीन्स का सहयोग देने की घोषणा करता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको अवसरमा अमेरिकाले भारतबाट चोरी गरिएको तथा तस्करी गरिएका 297 कलाकृतिहरू फर्काउने निर्णय लिएको छ। यी कलाकृतिहरू चाँडै नै भारत पठाइनेछ। डेलावेयरको विल्मिङटनमा प्रधानमन्त्री मोदी अनि अमेरिकाको राष्ट्रपति जो बाइडन बीचको द्विपक्षीय बैठकको अवसरमा प्रधानमन्त्रीले यी कलाकृतिहरूलाई फर्काउनका लागि राष्ट्रपति बाइडनलाई धन्यवाद दिनुभयो। श्री मोदीले यी वस्तुहरू केवल भारतको ऐतिहासिक संस्कृतिको भाग मात्र नभएर भारतको सभ्यता अनि चेतनाको आधार रहेको बताउनुभयो। घनिष्ठ द्विपक्षीय अनि सांस्कृतिक सम्बन्धलाई अझ सशक्त बनाउने उद्देश्यले अनि जुन 2023मा जारी गरिएको संयुक्त वक्तव्य अनुसार अमेरिकी विदेश विभागको Bureau of Educational and Cultural Affairs अनि भारत सरकारको संस्कृति मन्त्रालय अन्तर्गत आउने भारतीय पुरातत्व सर्वेक्षणले राष्ट्रपति बाइडन अनि प्रधानमन्त्री मोदीद्वारा सांस्कृतिक धरोहरको संरक्षणको लागि सहयोग बढाउने प्रतिबद्धतालाई पूरा गर्नका लागि जुलाई 2024मा एउटा सांस्कृतिक सम्पदा सम्झौतामाथि हस्ताक्षर गरिएको थियो। अधिकांश कलाकृतिहरू पूर्वी भारतको टेराकोटाले बनिएको छ, जबकि शेष कलाकृति ढुङ्गा, धातु, काठ अनि हात्तीको दाँतले बनिएको छ। श्रीलंकामा राष्ट्रपति चुनावका लागि कड़ा सुरक्षा व्यवस्थाबीच मतगणना जारी छ। शुरूआती रुझानहरूमा एनपीपी नेता अनुरा कुमार दिसानायक डाक मतपत्रहरूमा अन्य उम्मेद्वारहरूभन्दा अगाडि रहेकी छन्। चुनाव आयोगले घोषित परिणाम अनुसार वामपन्थी नेता 44% मतका साथ अगाडि छन् भने साजित प्रेमादासा 30% मतका साथ पछाडि छन्। सावधानीका रूपमा वर्तमान राष्ट्रपतिले साँझ 10 बजेदेखि बिहान 6 बजेसम्म सम्पूर्ण द्वीपमा कर्फ्यू लगाएका थिए, जुन आज दिउँसो 12 बजेसम्म लम्बाइएको थियो।
में कड़ी सुरक्षा के बीच वोटों की गिनती जारी है। आज सुबह जैसे ही रुझान आने शुरू हुए, एनपीपी नेता अनुरा कुमारा दिसानायका ने अन्य उम्मीदवारों पर बढ़त बना ली थी, लेकिन जैसे जैसे गिनती आगे बढ़ी अंतर कम होता गया। चुनाव आयोग द्वारा साझा किए गए रुझानों और परिणामों के अनुसार वामपंथी नेता 39% वोटों के साथ आगे हैं, जबकि साजिद प्रेमदासा 34% वोट बटोर पाए और मौजूदा राष्ट्रपति रानिल विक्रमसिंघा 17% वोटों के साथ तीसरे स्थान पर हैं। मतगणना पूरी होने पर यदि कोई भी उम्मीदवार 50% वोट हासिल करने में सफल नहीं होता तो दूसरे और तीसरे वरीयता मतों के लिए दूसरे दौर की मतगणना आयोजित की जाएगी। दूसरे दौर के बाद जो उम्मीदवार सबसे अधिक वोट हासिल करेगा उसे विजेता घोषित कर दिया जाएगा। अहमद मोइन फारूकी, आकाशवाणी समाचार, कलम।
बिहारमा सुल्तानगंज अनि रतनपुर स्टेशनहरूबीच रेलको लिकमा पानी भरिएको कारण जमालपुर भागलपुर रेलखण्डमा रेल सेवा स्थगित गरिएको छ। गंगा नदीको जलस्तर सुल्तानगंज अनि रतनपुर रेलवे स्टेशन बीच रेल पुलको गर्डरसम्म पुगेको छ। राज्यमा गत एक सप्ताहदेखि गंगा नदीको जलस्तरमा अप्रत्याशित वृद्धि भइरहेको छ। भागलपुर दानापुर इन्टरसिटी एक्सप्रेस अनि पटना दुमका एक्सप्रेस समेत 4 रेलगाड़ीहरू आज रद्द गरिएको छ। 12 भन्दा अधिक रेलगाड़ीहरूको मार्गमा परिवर्तन गरिएको छ। गंगा अनि अन्य नदीहरूमा जलस्तर बढ़नका कारण पटना, वैशाली अनि बेगुसराय सहित 12 जिल्लाहरू बाढ़को चपेटमा छ। राज्यका मुख्यमन्त्री नीतिश कुमारले हिज पटना अनि वैशालीको बाढ़ग्रस्त क्षेत्रहरूमा भ्रमण गर्नुभयो। राजधानी पटनाको धेरै स्थानहरूमा गंगा नदीको जलस्तर धेरै बढ़नका कारण 10 भन्दा अधिक क्षेत्रहरूमा बाढ़को असर रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू काश्मीरमा विधानसभा चुनावको दोस्रो चरणको निम्ति प्रचार प्रसार तेज भएको छ। यस चरणमा 6 जिल्लाहरूको 26 विधानसभा सीटहरूको निम्ति बुधबार मतदान हुनेछ। यसमा 11वटा सीट जम्मू सम्भागका 3 जिल्लामा छ। यसै चरणमा राजौरी जिल्लाको थाना मण्डी विधानसभा सीटको निम्ति पनि मतदान हुनेछ।
जिला बना 87 थानामंडी विधानसभा क्षेत्र जिले का सबसे बड़ा विधानसभा क्षेत्र है। इस निर्वाचन क्षेत्र में 63,417 पुरुष और 59,327 महिलाओं सहित 1,22,744 मतदाता हैं और ये अनंतनाग राजौरी संसदीय सीट का हिस्सा है। मतदाताओं तक पूरी पहुंच सुनिश्चित करने के लिए निर्वाचन क्षेत्र में 190 मतदान केंद्र स्थापित किए गए हैं। 87 थानामंडी निर्वाचन क्षेत्र में चुनाव के लिए 6 उम्मीदवार चुनाव मैदान में हैं, जिनमें 2 स्वतंत्र उम्मीदवार भी शामिल हैं। सुचारू और घटना मुक्त चुनाव सुनिश्चित करने के लिए अन्य व्यवस्थाओं के अलावा पर्याप्त सुरक्षा व्यवस्था भी की गई है। आकाशवाणी समाचार के लिए जम्मू से मैं गुलशन रैना।
4 दिनको वर्ल्ड फूड इण्डिया 2024 कार्यक्रम आज सम्पन्न भइरहेको छ। नयाँ दिल्लीको भारत मण्डपममा गत 19 सितम्बरमा यस कार्यक्रमको शुरूआत भएको थियो। लगभग 90 देश, 26 राज्य अनि केन्द्रशासित प्रदेश, 18 केन्द्रीय मन्त्रालय अनि सहयोगी सरकारी निकायले यसमा भाग लिइरहेका छन्। यस कार्यक्रममा खाद्य प्रसंस्करणमा वैश्विक महाशक्तिको रूपमा भारत खड़ा भएको कुरोलाई रेखांकित गरिएको छ। यो कार्यक्रम खाद्य प्रसंस्करण क्षेत्रमा नवाचार, प्रौद्योगिकी अनि स्थिरताको संगम हो। खाद्य प्रसंस्करण मन्त्री चिराग पासवान तथा खाद्य अनि सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशी यस कार्यक्रमको उद्घाटन समारोहमा सामेल भएका थिए। मौसम विभागले आज कर्नाटक, आन्ध्र प्रदेश अनि यनमका विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मौसम विभाग अनुसार भोलिदेखि मध्य, पूर्वोत्तर अनि उत्तर पश्चिम भारतको धेरै भागहरूमा मुसलधारे वर्षा हुने सम्भावना छ। मौसम विभाग अनुसार भोलिदेखि आगामी 4 दिनसम्म विदर्भ, छत्तीसगढ़ अनि मध्य प्रदेशमा अलग अलग स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आगामी 7 दिनको अवधि नागाल्याण्ड, मणिपुर, मिजोरम अनि त्रिपुरामा पनि भारी वर्षा हुने अनुमान छ भने असम अनि मेघालयमा भोलिदेखि शुक्रबारसम्म अनि बिहारमा बुधबारसम्म मुसलधारे वर्षा हुने अनुमान गरिएको छ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देश हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त, समावेशी अनि समृद्ध बनाइराख्नका लागि संकल्पित छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको अवसरमा अमेरिकाले भारतबाट चोरी गरिएको तथा तस्करी गरिएका 297 कलाकृतिहरू फर्काउने निर्णय लिएको छ। श्रीलंकामा राष्ट्रपति चुनावको लागि कड़ा सुरक्षा व्यवस्था बीच मतगणना जारी छ। मौसम विभागले देशको विभिन्न भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।